छोरो आफ्नै परिवारसँग कुनै एउटा सहरमा काम गर्दै उतै जीवनयापन गर्दैछन्। कान्छो छोरो पनि उतै पढाइ गर्दैछन्। दशैं आउन लागेको छ। सहरबाट छोरा बुहारीहरू घर आउन लागेका छन्।
आज त छोरा बुहारीहरू आउँदैछ नि, थाहा छ हजुरलाई?
अँ, त्यही लागि त हामीले यति बन्दोबस्त गरिरहेको छौँ त उनीहरूको लागि।
आमा, आमा, बाबा, म आइपुगेँ है।
भाग्यमानी। हन, तँ त पुरा दुब्लाइछस् त नानी। तँलाई त खाना दिँदैन क्या त्यहाँ त?
ए, तपाईँलाई त बुढेसकालले छोयो क्या हौ। यत्रो जिम सिम गरेर पम्प गरिरहेको छु। कस्तो कुरो गर्नुहुन्छ हौ तपाईँले?
ल ल, थाकिस् होला अब तँ पनि। जा, भित्र गएर हात खुट्टा मुख धोएर आइज, खाना खानु, सँगै खानुपर्छ। ल, तिमी पनि अब बन्दोबस्त गर यसो।
बुवा, हामी आइपुग्यो है।
ए, तिमीहरू पनि आयौ? ल ल, भाग्यमानी, भाग्यमानी नानी। अब नि मेरो नानी त कति ठुली भएछ हौ, ठ्याक्कै बोजू जस्तै देख्ने भएछ त। अनि तँ कति दिनको छुट्टी लिएर आइस् त?
ए, आइपुगेको छैन, कहिले जाने सोध्नुहुन्छ हजुरले पनि।
ल ल, तिमीहरू लामो यात्राबाट आएको छौ, ल भित्र गएर हातखुट्टा मुख धोएर आराम गर है त। अनि पढाइ कस्तो चल्दैछ तेरो कान्छा?
मैले बीबीए सकेँ, अब एमबीए गर्न चाहिँ विदेशतिर जाउँ भनेको।
तँलाई विदेशै जानुपर्ने, यहीँ पढ्दा हुँदैन?
विदेशको पढाइ र यहाँको पढाइ कहाँ मिल्छ र?
तँ मात्रै थिइस् एउटा आशा, अब तँ पनि गइस् भने हामीलाई कसले हेर्छ र यस अवस्थामा?
हेत्तेरिका हौ, तपाईँहरूले त कस्तो नबुझेको? म त जसरी पनि विदेश जान्छु जान्छु।
हन, यो कान्छा के भएको? एकहोरो लाग्छ त। हाम्रो मात्रै यस्तो हो कि सबैको यस्तै हो?
आजकलको केटाकेटी यस्तै हुन्छ, आफ्नो देशमा भविष्य देख्नै छाडिसके। ए, जाओस् न त, उसको पनि सपना होला, पुरा गरोस्।
हामीले खाना खाइसक्यो है, अब हामी चाहिँ कोठातिर लागेको।
बुवा, तपाईँसँग एउटा सल्लाह छ।
के कुरा हो, भन्न।
होइन, कसरी भन्नु?
हन, के चाहिँ हो त्यस्तो कुरा, भन्न।
वास्तवमा हामीले तपाईँहरूलाई सहर लैजाउँ भनेको।
थ्याट लाटा, त्यस्तो सानो कुराको लागि पनि हन के भएको त? आफ्नो छोराको घर जानु पनि किन हिचकिचाउनु नि?
तपाईँहरूलाई हामी जीवनभरको लागि निम्ताएको नि।
होइन, के भन्छ यसले? हामी उता गयो भने त यो घर चाहिँ कसले हेर्छ? बेहाल हुन्छ त।
आमा पनि बिरामी हुनुहुन्छ, उता छ भने यसो हाम्रो पनि अलि स्याहार हुने।
अनि यो घर चाहिँ?
यसको प्रबन्ध सबै मिलाएको छु, तपाईँ ढुक्कै बसे हुन्छ।
होइन, के कस्तो प्रबन्ध?
खासमा मेरो एकजना कलकत्ताको साथी छ, जसले होमस्टेको व्यवसाय चलाउँछ। अस्ति उसलाई घरको फोटो देखाएँ, खुबै मन परायो। लिजमा लिने भन्दैछ।
होइन, यो जेठाले त हाम्रो उठीबास लाउने विचार गरेको छ कि क्या हो?
होइन, यो घरको मूल्य तँलाई थाहा छ के? संसारको कुनै पनि धन दौलतसँग यो घरको तुलना हुँदैन। यस्तो नहुने कुरा नगर है छोरा।
मैले त तपाईँहरूकै सुविधाको लागि भनेको। अब तपाईँहरूलाई जे जसो गर्नु मन लाग्छ त्यही गर्नुहोस्। कन्ट्र्याक्ट पेपर राखिदिएको छु, विचार गर्नुहोस् होला।
वाउ, कस्तो दामी ड्रेस, साह्रै मन पर्यो हौ।
आया, आया, छाती दुखेको जस्तो भयो हौ।
ल्या, बोजूलाई के भयो? मम्मी, मम्मी, हेर्न आउनुहोस् त, बोजूलाई के भयो?
हन, के भयो तिमीलाई? लौ त, यो पानी खाऊ त। लौ त, उठ त। आऊ यहाँ बसौँ।
हुन्छ आमा बाबा, म पनि अब जानु पर्यो।
जेठाहरू पनि आजै गए? तँ त अलिक दिन बसेको भए हुन्थेन?
होइन, मेरो धेरै काम छ, मलाई जसरी पनि जानै पर्छ।
हामीलाई त सबैले छाडेर गइसके।
चिन्ता नगर न, म छु नि।
परिस्थिति र लाचारीपनको खाडलमा पिसिएको हुनाले बुवाको मुहारमा तनावको सूर्य उदाउँछ। उनको मनमा रातभरि हुरी चलिरहन्छ। यता आमाको मुटु दुख्ने रोग दिनदिनै बढ्न लाग्छ। अन्तमा केही सिप नलागेर उनीहरू गाउँघर सबै त्यागी जान्छन् नयाँ जीवनको सुरुवात गर्न।